सेतो पहिरनमा स्टेथोस्कोप भिरेर हिँड्दैमा कोही चिकित्सक हुन्थे भने प्रहरी हिरासतमा ती मानिसहरू अटाउँदैनथे। तर ब्युरोको कारबाहीमा तिनै चिकित्सकहरू परे जसले पवित्र पहिरनमा दाग मात्र लगाएनन्, नेपाली चिकित्सा क्षेत्रको वास्तविकतालाई विश्वमा छर्लङ्ग बनाइदिए। केन्द्रीय अनुसन्धान ब्युरोको सक्रियतामा 15 जना नक्कली प्रमाणपत्रधारी चिकित्सकहरू गत माघमा प्रहरीको नियन्त्रणमा परे, जुन अझै रोकिएको छैन। नक्कली चिकित्सक विरुद्ध अपरेसन क्वाक अभियान सञ्चालन गरेको ब्युरोले गत शनिबार रौतहट मत्सरीका राजीव कुमार झा र बारा बहुअरीका पृथ्वीनारायण यादवलाई पक्राउ गरेको हो। मेडिकल काउन्सिलको लाइसेन्स परीक्षाका लागि दर्ता भएका उनीहरूको प्रमाणपत्रहरू शङ्कास्पद देखिएपछि ब्युरोले अनुसन्धानको दायरामा तानेको प्रहरी उपरीक्षक दिवस लोहनीले बताउनुभयो।
अपरेसन क्वाक अन्तर्गत केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अपरेसन क्वाक भनेर जुन विभिन्न शैक्षिक संस्थाबाट चाहिँ सर्टिफिकेटहरू, नक्कली प्रमाणपत्रहरू बनाएर अनि एमबिबिएस अध्ययन गरेको, चाइनाबाट, रसियाबाट र विभिन्न देशबाट चाहिँ एमबिबिएस अध्ययन गरेर आएर चाहिँ मेडिकल काउन्सिलको सर्टिफिकेट लिन खोजेको, कसैले लिइ पनि सकेको विषयमा चाहिँ जुन अनुसन्धान भइरहेछ, त्यो अनुसन्धान गर्ने क्रममा आजसम्म 17 जना डाक्टरहरूलाई पक्राउ परिसकेको छ। त्यसमध्ये 15 जना डाक्टरहरूलाई पहिले पक्राउ गरेर चाहिँ अदालत बुझाइसकेको, पुर्याइसकेको छ भने 2 जना हिजो पक्राउ परेका छन्। उहाँहरू दुईजना पनि मेडिकल काउन्सिलको यो लाइसेन्सी इक्जाम दिन आएको अवस्थामा हामीले चाहिँ पक्राउ गरेका छौँ।
ब्युरोको कारबाही र अनुसन्धानसँगै चिकित्सा क्षेत्रको कुरूप पक्ष र चिकित्सकहरूको वास्तविक अवस्थाहरू सार्वजनिक भइरहेका छन्। सरकारी तथा निजी क्षेत्रमा कार्यरत चिकित्सकहरू केही यस्ता पनि पाइएका छन् जो आफ्ना नाम बाहेक अन्य विषयलाई अङ्ग्रेजीमा लेख्न सक्दैनन्, पढ्न पनि। प्रहरी तिनीहरूले कसरी प्रमाणपत्रहरू प्राप्त गरे भन्ने विषयमा केन्द्रित भएर बाँकी अनुसन्धान गरिरहेको छ। बङ्गलादेश, पाकिस्तान, रसिया, भारत र चीन लगायत देशका विश्वविद्यालयहरूबाट प्राप्त उनीहरूको प्रमाणपत्रको सम्बन्धमा मेडिकल काउन्सिल र उच्च माध्यमिक शिक्षा परिषदको सहकार्यमा ब्युरोले अनुसन्धान गरिरहेको जनाएको छ।
यो अहिले अनुसन्धानको क्रममा चाहिँ हामीहरूले यो नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो, मेडिकल काउन्सिल र यो Higher Secondary Board, Higher Secondary Education Board, यो तिनटाको संयुक्त रूपमा यो हामीले सहकार्य गरेर अनुसन्धानहरू गरिरहेका छौँ र यही सहकार्यको कारणले गर्दा नै यो रिजल्टहरू चाँडै चाँडै आइरहेको छ। त्यसै कारणले अब आगामी दिनहरूमा पनि अरू अरूको पनि अनुसन्धान यो क्रम चाहिँ क्रमिक रूपमा अगाडि बढ्ने नै छ।
चिकित्सकहरूको यस्ता करतुतहरू सार्वजनिक भइरहँदा समग्र चिकित्सा पेसाको नै उपहास भएको छ। डाक्टरको लापरवाहीले बिरामीहरूको मृत्यु भएको भन्ने समाचारहरू सार्वजनिक भइरहँदा ती यथार्थ नजिक देखिन्छन्। केन्द्रीय अनुसन्धान ब्युरो ती प्रमाणपत्रधारी चिकित्सकहरूलाई मात्र नभई प्रादायक निकाय र स्रोतसम्म पुग्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा माधव घिमिरेका साथ तिलक गुर्मछान, काठमाडौँ।